जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। म हजुरको साथमा असोज महिनाको यो दशैंमा 9 राशिलाई अलि धेरै सङ्कट छ, हजुरहरू सावधानी रहनुहोला भनेर यो भिडियो बनाउँदैछु। कुन कुन राशिलाई सङ्कट छ यसको बारेमा पनि म बताउनेछु। विशेष गरेर यो असोज महिनाभरि 9 राशिहरू अलि धेरै सङ्कटमा पर्नेछन्। त्यही भएर हजुरहरू यात्रा गर्दा, हिँड्दा, डुल्दा, खर्च गर्दा, इन्जोय गर्दा, खाँदा, उठ्दा, सुत्दा हजुरले ध्यान दिनुपर्छ। अब कारोबारहरूमा पनि हजुरले ध्यान दिनुपर्छ। हुन त दसैँको महिना भनेको खर्चिलो महिना र अर्को कुरा भनेको केही न केही धनहरू नाश हुने समय पनि हो, तर एउटा इन्जोयको त समय हो, तर पनि अब अहिलेको पानीहरू चाहिँ अहिले असोजमै धेरै पर्ने सम्भावनाहरू छ। त्यही भएर बर्खा मास जस्तो अवस्था छ। त्यही भएर हजुरले त्यो कुरालाई पनि ख्याल गर्नुपर्छ। यात्रा गर्दा गाडी पहिरोहरू यस्ता खालका समस्याहरू हजुरले बेहोर्नु पर्ने हुनसक्छ। त्यही भएर म 9 राशिहरू जसलाई यो असोजको महिनामा धेरै सावधानी हुनुपर्नेछ उहाँको बारेमा यो भिडियोमा सम्पूर्ण चर्चाहरू गर्नेछु। भिडियोलाई अवश्य पनि हजुरले लाइक गर्नुहोला। श्री गुरु युटुब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नका लागि म अनुरोध गर्न चाहन्छु। र हजुरलाई डर देखाउनु मेरो कुनै पनि औचित्य छैन। मैले हजुरलाई सकेसम्म राम्रो होस्, हजुरहरू सावधान रहनुहोस् भन्ने कुरा मात्रै हजुरका लागि गर्छु। अरू हजुरले केही गर्नु पर्दैन। मैले भनेका 9 राशिहरू अलि धेरै सावधानी अपनाउनु होला, कार्यमा ध्यान दिनुहोला, ठुला ठुला कामहरू नगर्नुहोला, सकेसम्म ठुलो अपेक्षा नराख्नुहोला, यही कामना छ। यो असोजको महिनामा विशेष गरेर यो दशैंको समयमा चाहिँ यो असोज महिनाभरि विशेष गरेर मीन राशिले सावधानी अपनाउनुपर्छ। किन भन्नुहुन्छ भने असोजमा लामो यात्रा र खर्चको वृद्धि हुनेछ मीन राशिको। जो पनि मीन राशिका साथीहरू हुनुहुन्छ, यात्रा हुन्छ, त्यो यात्रा चाहिँ झन्झटिलो पनि हुनसक्छ। कसैले आश्वासन देखाएका हुन सक्छन्, मैले यो जागिर लगाइदिन्छु, यहाँ आइज, यति पैसाले यो गर्छु, यो यहाँ आइज भनेर अनावश्यक दुःख र टर्चरहरू दिन सक्छन्। हजुरहरू यो चिजबाट सकेसम्म बचेर आफ्नो कार्यमा मात्रै हजुरहरू कार्यशील भएर कर्ममा ध्यान दिएर जति धेरै अगाडि बढ्न सक्नुहुन्छ हजुरका लागि त्यति नै धेरै यो असोजको महिना राम्रो हुनेछ। मीन राशिका लागि अनुरोध छ। अर्को राशि मकर राशिले पनि ध्यान दिनुपर्छ यो असोजको महिनामा। असोजको महिनामा हजुरलाई विशेष गरेर पाप कर्ममा मन जाने हुन सक्छ। कुनै पाप कर्म गर्न मन लाग्ने, कुनै पनि अरूलाई अन्याय गर्न मन लाग्ने, अत्याचार गर्न मन लाग्ने, मान्छेबाट नै हुने हो नि, मान्छेको सोचाइबाट हुने हो अत्याचार अन्याय। त्यही भएर हजुरबाट अन्याय हुन सक्छ, अत्याचार हुन सक्छ। त्यही भएर त्यस्तो खालको कर्ममा हजुरले ध्यान दिनुहोला। विशेष गरेर सङ्गतको क्षेत्रमा, सङ्गतले यस्तो चिजमा चाहिँ अलि धेरै असर गर्ने गर्छ। त्यही भएर हजुरले सङ्गतमा ध्यान दिनुहोला। कुम्भ राशि हुनेहरूले पनि यो असोजको महिना, यो दशैंको समयमा एकदमै धेरै ध्यान दिनुपर्छ। स्वास्थ्यमा समस्या भनेको छ हजुरहरूलाई, स्वास्थ्यगत रूपमा एकदमै बाधा हुन सक्ने, अहिलेभन्दा दुई गुणा रोगहरू हजुरको बढ्न सक्ने, रोग ऋण र शत्रुहरूको एकदमै धेरै आतङ्क हजुरमाथि बढ्न सक्ने सम्भावना बढेको छ। त्यही भएर हजुरले यो कुरामा एकदमै धेरै ख्याल गरेर पाइला पाइलामा हजुरले होस पुर्याएर यदि अगाडि बढ्नुभयो भने हजुरका लागि राम्रो हुनेछ। अर्को राशि रहनेछ तुला राशि। तुला राशिले पनि असोजको महिनामा एकदमै धेरै ध्यान दिनुपर्छ। यात्रा र खर्च वृद्धि, हजुरको पनि अनावश्यक यात्रा कि कहिलेकाहीँ हुन्छ नि त, अनावश्यक यात्राहरू यता हुन्छ कि उता हुन्छ कि भन्ने। अब मेन पावरले काठमाडौँ बोलाउनु होला, गइयो काम बनेन फेरि फर्कियो, होइन? कतै जागिरमा गइयो काम बनेन फेरि फर्कियो, विदेश गइयो काम भएन फेरि फर्कियो, इन्डिया गइयो काम बनेन फेरि फर्कियो। यस्ता खालका समस्याहरू, फिर्ता हुनुपर्ने समस्याहरू, दुःख मात्रै अनावश्यक झन्झटहरू हुन सक्ने योगहरू हजुरका लागि बन्न सक्छन्। त्यही भएर म विशेष अनुरोध गर्न चाहन्छु, तुला राशिहरू पनि यो महिनामा, असोज महिनामा, यो दशैंको समयमा हजुरहरू एकदमै बचेर अगाडि बढ्नुभयो भने हजुरको जीवनमा बल्ल लाभ हुनेछ र हजुरहरू जीवनमा बल्ल मात्रै मालामाल बन्नुहुनेछ। यसको बारेमा पनि म हजुरका लागि चर्चा गरिसकेँ। यसै प्रकारबाट अर्को राशि सावधानी हुनुपर्छ, त्यो राशिको नाम रहनेछ मेष राशि। मेष राशिको पनि एकदमै सङ्कटको समय छ यो असोजको महिनाको कुरा गर्यो भने आर्थिक समस्याहरू हुन सक्छ। आर्थिक रूपमा हजुरले ध्यान दिनुपर्छ। मनमा अशान्तिको बादल मडारिन सक्छ। त्यसै पनि हजुरहरू यो वर्ष साढे सातीको पीडामा हुनुहुन्छ। झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने जस्ता फलहरू हजुरहरूलाई मिल्न सक्छन्। त्यही भएर यो चिजबाट हजुरले एकदमै केयर गर्नुहोला।
सङ्गतमा ध्यान दिनुहोला, किनकि ग्रह बिग्रेको बेलामा सबैभन्दा बिगार्ने भनेको सङ्गतले हो। यदि हजुरले सङ्गतलाई सही तरिकाले म्यानेज गर्न सक्नु भएन भने जीवनमा धेरै गाह्रो हुन्छ। यो कुरालाई हजुरले ख्याल गर्नुहोला र मेष राशि हुनेहरूलाई पनि विशेष सावधानी अपनाउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र वृष राशिको पनि असोजमा खर्च वृद्धि भन्ने फल मिल्नेछ। हजुरको पनि खर्चहरू निकै बढ्ने, एकपछि अर्को खर्चहरू बन्ने, धनहरू पुर्याउन नै नसकिने, जति कमाए पनि पैसाको कुनै पनि लेखोजोखा नै नहुने, कि पैसा कहिले यता गएको छ कहिले उता, कहिले छोरो बिरामी, कहिले बुहारी बिरामी, कहिले आफै बिरामी, कहिले आमा बिरामी, कहिले बुवा बिरामी, बिरामी परेर पैसा जान्छ, अथवा एउटा एउटा भइपरि समस्याहरूले पैसा लैदिरहेको छ, धन पैसा जोगाउन एकदमै मुस्किल हुने समस्याहरू हजुरका लागि रहन सक्छन्। त्यही भएर हजुरले कर्म गर्दा, विशेष गरेर कार्य गर्दा एकदमै धेरै ध्यान दिनका लागि म विशेष हजुरलाई हार्दिक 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 अनुरोध गर्न चाहन्छु। यो कुरामा हजुरहरूले ध्यान दिनुहोला। वृष राशि हुनेहरूका लागि पनि एकदमै खर्चको समय हजुरका लागि रहनेछ। अर्को मिथुन राशिका लागि पनि असोजको महिनामा मानहानि र रोग वृद्धि, मान सम्मानमा आघात पर्नेछ। पहिला पहिला हजुरलाई जसले सम्मान गर्थे उनीहरूले नै हजुरको सम्मानलाई तोड्न सक्छन् यो समयमा। त्यही भएर म मिथुन राशिलाई अनुरोध गर्न चाहन्छु, साथीभाइहरूसँग धेरै घुलमिल नहुनुहोला, लामो यात्रा सकेसम्म नगर्नुहोला, नयाँ कामको सुरुवात यो दशैंको बेलामा हजुरले नगर्नुहोला। सोचेर विचार पुर्याएर आफ्नो कर्महरू विज्ञ गुरुदेवहरूबाट चिना कुण्डली हेराएर मात्रै सम्पूर्ण चिजलाई म्यानेज गरेर अगाडि बढ्नका लागि म विशेष हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। यसै प्रकारबाट अर्को राशि रहनेछ, एकदमै धेरै सावधानी अपनाउनु पर्ने, त्यो राशिको नाम सिंह राशि। सिंह राशिका लागि पनि असोजमा लामो यात्रा र खर्च वृद्धि, हजुरको पनि यात्रा हुनेछ, खर्च वृद्धि हुनेछ। मैले अघि नै भने यात्रा भनेको चाहिँ झन्झटिलो यात्रा के अनावश्यक यात्रा, यात्रा त गरिन्छ तर काम बन्दैन, त्यो झन्झटको यात्रा भयो, दुःखको यात्रा, फोकटको यात्रा, 0 रुपियाँको यात्रा हैन, आफ्नो स्वास्थ्यमा बाधा होला, हावापानी बिग्रेला, अनेक प्रकारका समस्याहरू। त्यही भएर कसैले यो समयमा हजुरले प्रलोभन देखाउन सक्छन्, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु, यो काम गरिदिन्छु, तिमीलाई मैले यसरी सपोर्ट गर्छु भनेर आश्वासन दिएर हजुरलाई फोकटमा दुःख दिन सक्छन्। यो कुराबाट हजुर जति धेरै बच्न सक्नुभयो त्यति धेरै राम्रो हुन्छ। यसै प्रकारबाट यो कन्या राशि पनि बच्नुपर्छ है। असोजको महिनामा हजुरका लागि पनि अलि गाह्रो छ। यो असोजको महिनामा हजुरका लागि लामो यात्रा र खर्च वृद्धि, कन्याको लागि पनि त्यही छ। हजुरको लामो यात्रा हुने, खर्च वृद्धि हुने, धनहरू नाश भएको भई हुने, अनावश्यक दुःखहरू हुने, टचरहरू हुने, आफ्नै मान्छे पराई बन्ने, नजिकको व्यक्ति नै टाढिने, यस्तो खालको सम्भावना हजुरका लागि रहन सक्छ। त्यही भएर हजुरले ध्यान दिनुहोला। यो दशैंमा 2082 सालको असोज महिनाको दशैंमा धेरैले ध्यान दिनुहोला, किनकि देशको परिस्थिति पनि राम्रो छैन, ग्रहको परिस्थिति पनि राम्रो छैन। त्यही भएर हजुर सकेसम्म यो दशैंलाई आफू जहाँ हुनुहुन्छ त्यही स्थानबाट नै हजुरले मनाउनका लागि म अनुरोध गराउन चाहन्छु। धेरै टाढा, धेरै ठाउँमा उफ्री उफ्री दौडी दौडी हैन हजुर जानुपर्ने आवश्यकता छैन। हजुरले घरमै बसेर पनि मनाउन सक्नुहुन्छ। आफ्नो स्वास्थ्यलाई केयर गर्नुहोला। एकदमै यो मैले भनेको होइन, यो सूर्य पञ्चाङ्गमा नै सबै कुराहरू लेखिएको छ, राशिफलको बारेमा, महिनाको बारेमा हजुरले गएर हेर्न सक्नुहुन्छ। सबै कुराहरू मैले सब प्रमाण हजुरका लागि दिने गर्छु, त्यो हजुरहरूलाई पनि थाहा छ। हजुरहरूले मसँग चिना कुण्डली हेराएर अझै धेरै कुराहरूमा जान्न चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर पनि मैले राखिदिएको छु। हजुरहरू वाट्सएप र भाइबरमा जोडिएर टाइम बुक गरेर हजुरले चिना कुण्डली हेराउनु होला भन्दै म हजुरहरूबाट यहाँनिर बिदा हुन चाहन्छु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु, सबैमा पुर्याउनु, सकेसम्म सावधानी सबै रहनुहोस्। र अर्को कुरा भनेको श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हामीहरू 3 लाखको करिब पुग्दैछौँ। हजुरहरूको मायाका लागि विशेष सम्मान पनि गर्न चाहन्छु। जय भोलेनाथ, जय।